जस्तो कसैलाई चाहिँ पितृदोष छ भनेर भन्ने गरिन्छ हैन, त्यो के कारणले हुन्छ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ?
पितृदोष एउटा पारिवारिक माहौलको हिसाबमा बन्ने हुन्छ र आफ्नो पितृले कुनै किसिमको असन्तुष्ट हुँदाखेरि केही न केही समस्याहरू दिन सक्ने हुन्छ। घरभित्र पसेर अथवा चाहिँ औँसी पूर्णिमामा आउँदाखेरि केही दिन नसक्दाखेरि चाहिँ समस्या दिने हुन्छ। त्यहाँको बालबच्चा टिप्ने हुन्छ अथवा केही न केही हिसाबमा चाहिँ आर्थिकमा कमजोर गराइदिने हुन्छ। कसैले घरमा गरेका कामहरू बन्दैनन्, समस्याहरू हुन्छ। यो सूर्य राहुको हिसाबमा पनि हुन्छ, राहु शनिको हिसाबले पनि हुनसक्छ, चन्द्रमा राहुको हिसाबमा पनि केही हिसाबमा पितृदोषहरू हुन्छन् हैन। पितृदोषका धेरै कारणहरू हुन्छन्। बृहस्पति एकदम खराब अवस्थामा पनि हुन्छ। जब आफ्नो पूर्वजले सही कामहरू गर्दैनन् स्वत बच्चा पितृदोष लिएर जन्मिएको हुन्छ। त्यसैले पूर्वजले गलत गरे भनेर चाहिँ प्रायश्चित्त गर्ने हो र पूर्वजको हिसाबमा चाहिँ दान धर्महरू गरिदिँदाखेरि यो राम्रो हुन सक्ने हुन्छ। पितृदोष धेरै कारणबाट हुन्छ र पितृदोषले भयङ्कर चुनौतीहरू चाहिँ ल्याउँछ। अब ठ्याक्कै यही गर्नुहोस्, सबैको चाहिँ पितृदोषले यही गर्दाखेरि भइहाल्छ, यो पनि हुँदैन। पितृदोषको लागि आफ्नो पितृहरू के चाहन्थे त त्यो परिपूर्ति गरिदिनु भयो भने चाहिँ अनि पितृदोष समाप्त हुने हुन्छ।